ओके, नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज म एकदमै एक्साइटेड छु किनकि आज मैले एउटा बिजनेस प्लान सेयर गर्नको लागि यो प्रेजेन्टेसन तपाईको सामुन्ने ल्याएको छु। जस्तै यदि तपाईको ड्रिम छ कि म यो ड्रिमलाई फुलफिल गर्न चाहन्छु एट एनी कस्ट भन्ने तपाईलाई सोच मात्र छ भने welcome in this life changing presentation. Okay साथीहरू, जस्तै आज म तपाईहरूलाई यस्तो बिजनेस मोडलको बारेमा भन्न जाँदैछु जसले सामान्य मान्छेको जीवन पनि परिवर्तन गरेको छ। र वास्तवमा एक्चुअली हामीले के गर्छौँ भने जस्तै करोडपति हुनको लागि म्याक्सिमम हामीले देख्छौँ हैन, जस्तै Bill Gates, Larry Ellison, Warren Buffett लिएर अब हाम्रो नेपालको कन्डिसनमा विनोद चौधरी, हामीले धेरै धेरै बिजनेसम्यानहरू नैबाट नै करोडपति भएको हामीले देख्छौँ। कुनै जबबाट ल यो करोडपति भयो है भनेर हामीले कहिल्यै पनि देख्दैनौँ र हामीलाई बिजनेस गर्न किन मन लाग्दैन भने किनकि म डुब्छु कि, मैले केही टाइम इन्भेस्ट गरेर खर्च मात्र हुन्छ कि, अरे मैले केही लगानी गर्नुपर्छ कि, अथवा घाटा हुन्छ कि, या यस्तो खालको यो बिजनेस होइन भनेपछि हामी त्यही भएर बिजनेसलाई नेग्लेक्ट गर्छौँ र हामी जबतिर जान्छौँ। तर वास्तवमा यो बिजनेस यस्तो खालको प्लेटफर्म हो जसले तपाईँको उमेर पनि हेर्दैन, शैक्षिक योग्यता पनि सोध्दैन, स्किन कलरहरू, इन्भेस्टमेन्ट, एक्सपिरियन्स केही पनि पर्दैन। यति गरे पुग्छ कि तपाईँ यो बिजनेसमा जो एक्सपिरियन्स पिपुल छन् कि यस्ता सक्सेसफुल पिपुल वरिपरि मात्र बस्नुहोस्, उनीहरूले तपाईँलाई धकेली धकेली सक्सेस बनाइदिनुहुन्छ र experience people will help you in this business. यसमा केही पनि चाहिँदैन, अरू जस्ट तपाईँले एउटा प्यासेन्स, डिटर्मिनेसन चाहिन्छ र यसमा स्टार्टिङ गर्ने कसरी हो म फर्दर भिडियोमा भन्ने छु। वास्तवमा अर्निङ भन्ने बित्तिकै हामीले टु टाइप्सले लिगिन्छ, दुईवटा कुरा लिगिन्छ, जसमा एउटा जब बेस्डमा स्यालेरी पाउँछौँ, अर्को बिजनेस जसमा इन्भेस्टमेन्ट गर्छौँ या त फ्रेन्चाइज, यसबाट चाहिँ हामीले अर्निङ गर्छौँ। तर हामीले जस्तै तपाईहरूले हेर्नुहोस् कि हामीले जस्तै दैनिक प्रयोग हुने सामानहरू जस्तै सोप, टुथपेस्ट अनि टी कफी भयो हैन, जस्तै डिटर्जेन्ट पाउडर, कस्मेटिकको सामानहरू हामीले यस्तै सबै भनौँ न हामीले महिना महिनामा खरिद गर्छौँ। अब जस्ट यही हामीले एउटा कम्पनीबाट खरिद गरेर त्यहाँबाट किनेर हामीले इन्कम कमाउन सक्ने प्लेटफर्म यो छ। मेबी तपाईहरू सबै एक्साइटेड पनि भइरहनु भएको छ होला, ओहो के हो यस्तो बिजनेस भनेर। ओके, तपाईहरूले स्टेप स्टेपमा थाहा पाउँदै जानुहुनेछ। ओके, वास्तवमा तपाईले देखिराख्नु भएको छ माथि भेस्टिज, यस भेस्टिज। अब भेस्टिज के हो त नि भनेर हामी यो डिस्कस गरौँ। जस्तै भेस्टिज 2004 सालमा भारतबाट चाहिँ भेस्टिज नेमको कम्पनी खोलिएको थियो, मान्छेहरूलाई फाइनेन्सियल्ली फ्रिडम दिनको लागि, फ्री गर्नको लागि, र यो र्याङ्क 2019मा टप मोस्ट 63 कम्पनीमा परेको थियो भने अहिले चाहिँ 2020मा आएर यो top most 30 direct selling company अन्तर्गत पर्दछ। र यसको मेन फाउन्डर हुनुहुन्छ गौतम बाली, उहाँले सुरु गर्नुभएको थियो। र यसमा चाहिँ अहिले हामीले हेर्नुहुन्छ भने यो धेरै देशहरूमा पनि गइसकेको छ, जस्तै Bharat, Dubai, Bangladesh, Saudi Arabia, Oman, Thailand र नेपाल लगायत अरू देशमा पनि यो तीव्र गतिमा फैलिँदैछ। अरे यास नेपाल, तपाईले ठिक सुन्नुभयो, नेपाल। नेपालमा आएर 2077 साल यो असारको 19 गते भेस्टिज चाहिँ हेल्दी लिभिङ नेपाल प्रणालीको नाममा यसले इजाजत पत्र पाएको हो। र अहिले पनि बिलिङ सुरु भइरहेको चाहिँ मङ्सिरको 19 गतेबाट बिलिङको कारोबार पनि भइरहेको छ। र तपाई त्यहाँ देख्न सक्नुहुन्छ यो हेल्दी लिभिङ नाममा चाहिँ दर्ता भएको छ, इजाजत पत्र पाएको छ। यो चाहिँ तपाईको कुनै प्रमाणपत्र हो, यो कुनै एउटा लिगलाइज पत्र पनि मैले तपाईलाई देखाइहालेँ, नेपाल सरकारबाट मान्यता प्राप्त भएको। र यसरी तपाईको एउटा लिगलाइज तपाईले केही प्रोडक्टहरू अर्डर गर्नुभयो भने त्यो चाहिँ तपाई यसरी भ्याट बिल अनुसार आएर एकदमै लिगल तरिकाले पठाउने काम गर्दछ। यो तपाईले देख्न सक्नुहुन्छ। वास्तवमा अब कसरी सुरु गर्ने त नि, how to start the Vestige business, के कसरी यो बिजनेसलाई अब हामीले स्टार्ट गर्ने। वास्तवमा केही छैन स्टार्ट गर्नको लागि, जस्ट युएसबी फर्मुला छ। USB, use the product, share the product, build the business. तपाईले त्यही सामान युज गर्ने, सामान मन परे पछाडि तपाईले अरूलाई पनि भन्ने र एउटा बिजनेस बिल्ड गर्ने। जस्तै यो एउटा मलाई एकदमै मनपर्ने यसको ठेको के छ भने चेन्ज सप चेन्ज लाइफ। मैले दिनहुँ दोकानबाट सामान किन्दाखेरि केही पनि पाउँथिनँ, तर अब भनेको हेल्दी लिभिङ भेस्टिजले के भनेछ, तपाईले सप मात्र चेन्ज गर्नुस्, तपाईको लाइफ हामीले चेन्ज गर्छौँ। यस्तो खालको प्लेटफर्म चाहिँ हामीले हामीलाई उसले दिएको छ। जस्तै इक्जाम्पलको लागि तपाईँले सोपलाई लिन सक्नुहुन्छ। जस्तै सोप तपाईँले देख्नुभयो, सोप म्यानुफ्याक्चरिङ कम्पनीबाट डाइरेक्ट आउँदाखेरि CNF agency, national distributor, wholesale, retailer अनि सपकिपरबाट कस्टमरदेखि पुग्छ। तर अब के हुन्छ भने हामीले डाइरेक्ट भेस्टिज कम्पनीबाट सामान किन्यो भने डाइरेक्ट म्यानुफ्याक्चरिङबाट डाइरेक्ट कस्टमरको हातमा हालिदिन्छ र एउटा 60 रुपैयाँ पर्ने सोप हामीले 60मै पाउने भयौँ। तर यताबाट आउँदा चाहिँ त्यही सोपलाई 100 रुपियाँ जति पर्न जाँदछ। र यसरी हामीले जब यहाँ एउटा क्वेसन उठ्न सक्छ, जस्तै मैले यो भेस्टिजको प्रोडक्ट लिएँ भने के फाइदा हुन्छ त नि भन्ने एउटा प्रश्न आउला। अर्को कुरा चाहिँ मैले भेस्टिजमा नेटवर्क बनायो भने के फाइदा हुन्छ भन्ने पनि आउँछ। जस्तै आज हामी भेस्टिजबाट प्रोडक्ट लिँदाखेरि के फाइदा हुन्छ र भेस्टिजबाट नेटवर्क बनाउँदा के फाइदा हुन्छ, यो दुईटा विषयलाई फोकस गरेर चर्चा गर्नेछौँ। के just profit number 1, get product in DP not MRP, कि डिस्काउन्टेड प्राइसमा चाहिँ तपाईँले पाउनुहुन्छ। बजारको जति पनि प्राइसको मूल्य छ त्यो म्यानुफ्याक्चरिङ प्राइस हुन्छ, तर हामीले भेस्टिजबाट लिँदाखेरि अब डिस्काउन्टेड प्राइसमा पाउँछौँ। जस्तै उदाहरणको लागि तपाईँले 3600को सामान किन्नुभयो दोकानबाट भने तपाईँले अब त्यही सामान तपाईँले कम्पनीबाट डाइरेक्ट लिनुहुन्छ भने 3000मा तपाईँले पाउनुहुन्छ। It means तपाईँले 600 रुपियाँ महिनाको तपाईँले सेभिङ गर्न सक्नुहुन्छ र 7200 रुपियाँ वर्षमा र 1,08,000 चाहिँ 15 वर्षमा तपाईँको त्यति सेभिङ हुने रहेछ। र अर्को प्रफिट नम्बर 2 छ रिपर्चेज अफर। कि रिपर्चेज अफर अनुसार यो पर्छ कि तपाईँ केही सामानहरू भेस्टिजबाट किन्दाखेरि तपाईँलाई केही प्रोडक्टहरू, सर्टेन प्रोडक्टहरू फ्रीमा दिने गर्दछ। तर हामीले दोकानबाट केही सामानहरू, केही कुराहरू किन्यौँ भने दोकानदारले लौनुस् यो फ्रीमा भनेर दिँदैन। तर एचएल भेस्टिजले हामीलाई एउटा रिपर्चेज अफरमा केही सर्टेन प्रोडक्टहरू फ्रीमा पनि दिने गर्दछ। र अर्को छ कन्सिस्टेन्सी अफर। कन्सिस्टेन्सी अफर एकदमै माइन्ड ब्लोइङ अफर हो। जस्तै तपाईँले केही सामानहरू किन्नुभयो 100 पिबी भन्दा माथिको, यानि कि 1 पिबी भनेको चाहिँ 50 रुपियाँ हुन्छ। अब भनेपछि 100 पिबी भनेको 100 इन्टुमा 50, 5000 भन्दा माथिको किन्नुभयो। It means तपाईँले केही 5200को सामान किन्नुभयो भने 4 महिना कि तपाईँले 4-4 हजारको that is ओसिपिबीको चाहिँ पाँचौँ महिनामा त्यति सामान फ्रीमा पाउनुहुन्छ। र 10 वर्षको क्यालकुलेसन गर्दाखेरि तपाईँलाई 1,20,000 चाहिँ सेभिङ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यो टेबललाई हेर्नुहोस्, तपाईँले यो टेबलमा देख्दाखेरि तपाईँको जब 4 महिनामा 5-5 हजारको सामान किन्नुहुन्छ, पाँचौँ महिनामा तपाईँले थप सामान 4000 रुपियाँको पाउनुहुन्छ र तपाईँले कमिसनहरू पाउनुहुन्छ, जसलाई कन्सिस्टेन्सी अफर भनिन्छ। नेक्स्ट छ क्यासब्याक। तपाईँले भेस्टिजबाट केही सामान लिँदाखेरि तपाईँको लेभल अनुसार भेस्टिजले तपाईँलाई पैसा पनि दिने गर्दछ। जस्तै 3000को सामान किन्नुभयो भने तपाईँलाई 5%, 3000को 5% भनेको 150 रुपियाँ तपाईँले इन्कम गरिहाल्नुभयो। यस्तो बिजनेसहरू होला त साथीहरू, जहाँबाट सामान किन्दा उल्टै पैसा पाउने। यस, यो चाहिँ तपाईँले हेल्दी लिभिङ भेस्टिज अन्तर्गत मात्र पाउन सक्नुहुन्छ। र अर्को कुरा, किन भेस्टिजमा किन मैले भेस्टिजको प्रोडक्टहरू लिने त नि, त्यस्तो चुज किन गर्ने? जस्तै किनकि यसमा क्वालिटी ए ग्रेड प्रोडक्टहरू हुन्छन्, जस्तै ISO certified, GMP certified, FSSAI certified, FPO certified र हलाल सर्टिफाइड हुन्छ। हलाल सर्टिफाइड भन्ने बित्तिकै कि तपाईँको इभन पतञ्जलि सामानहरू हलाल सर्टिफाइड नभएको कारणले मुस्लिम देश अथवा दुबई जस्तो देशमा अझै पनि जान पतञ्जलिको सामानहरू पुगेको छैन, युज हुँदैन। तर भेस्टिजको सामान प्रोडक्टहरू इभन दुबईमा पनि छ, किनकि हलाल सर्टिफिकेसन उसले प्राप्त गरेको छ र म्याक्सिमम त्यहाँको मानिसहरूले भेस्टिजकै प्रोडक्टहरू युज गर्छन्। र भेस्टिजले अर्को कुरा 30 डेज मनी ब्याक ग्यारेन्टी पनि दिन्छ कि तपाईँलाई 30 दिनमा उसले रिटर्न पनि गरिदिन्छ पैसा र 30 डेज मनी ब्याक ग्यारेन्टी तपाईँलाई 30% युज गरेर पनि तपाईँले रिटर्न गर्न सक्नुहुन्छ। यो भेस्टिज अन्तर्गत तपाईँले पाउनुहुन्छ। र अर्को एकदमै इम्पोर्टेन्ट टपिक कि एचएल भेस्टिजमा नेटवर्क बनायो भने के फाइदा हुन्छ। This is an amazing topic, really believe me. यो नेटवर्कको पावर यति धेरै हुन्छ कि भेस्टिजमा कि is equal to net worth and net income भन्छ। तपाईँले यदि यो भेस्टिजमा 1 लाखभन्दा माथिको चेक मात्रै खान चाहनुहुन्छ भने तपाईँको नेटवर्क बिल्डअप गरेको हुनुपर्छ। जस्तै तपाईँले आफूलाई भेस्टिजको सामान किन्दा फेरि मन पर्छ त्यो भेस्टिजको सामान र तपाईँले के गर्नुहुन्छ, रिकमेन्ड गर्नुहुन्छ। साथी भेस्टिजबाट सामान किन्दाखेरि यो फाइदा हुँदो रहेछ है। अघिको जुन अफरहरू तपाईँले देख्नुभयो, फाइदाहरू देख्नुभयो, बेनिफिट्सहरू, त्यसलाई तपाईँले भनेर नेटवर्क बिल्डअप गर्न सक्नुहुन्छ।
ओके, तपाईले यहाँ देख्न सक्नुहुन्छ यो तपाई हुनुहुन्छ यो लेखेको र अर्को एक महिनामा तपाईले 6 जना सपोज एड गर्नुभयो भने एउटा लेभल 2 स्टेजमा गएर त्यो 6 जनालाई तपाईले एड गरेकोलाई पनि मन पर्न सक्छ र 6 जनाले पनि 36 इन्टुमा 6 गरेर थप 36 जना गराउन सक्छ र 36लाई पनि मन पर्छ अनि उसले 216 जना मान्छे एड गर्ला, इन्टु 6 गरेर 216 मात्रैलाई पनि मन पर्छ, उसले 1296 नेटवर्क बनाउला। र याद गर्नुहोस् कि यति 1555 को सामान मात्रै किने भने तपाईबाट बिजनेस 18,66,000 कारोबार हुँदो रहेछ र 18,66,000 को कारोबार हुँदाखेरि तपाईको इन्कम भनेको मन्थली 2,41,000 तपाईले महिनामा कमाउन सक्नुहुन्छ र यो अमेजिङ प्लेटफर्म हो। र अर्को तपाईले देख्न सक्नुहुन्छ यो टेबलमा जस्तै एक मन्थमा एकजना मात्रै एड गर्नुभयो अनि सेकेन्ड मन्थमा 6 जना हुन्छ, थर्ड मन्थमा 36 जना हुन्छ, फोर्थ मन्थमा 216 जना र फिफ्थ मन्थमा 1296। जब योबाट कारोबार यतिको हुन्छ तपाई यो अनुसार इन्कमहरू तपाईले यसरी इन्क्रिज भएको हुन्छ। र यसमा चाहिँ यो नेटवर्क मार्केटिङ यो डिजिटल सेलिङ कम्पनीमा चाहिँ जहिले पनि इन्कम भनेको ग्रो भइराख्छ, यसमा कहीँ कहिले पनि एउटा स्टेजमा बस्नु पर्दैन। यो कम्पाउन्डिङ अनुसार पावर अफ कम्पाउन्डिङ अनुसार जाने स्टेज हो र यो बिजनेस यस्तो खालको प्लेटफर्म हो कि तपाईले जस्ट 3 वर्षमा मात्र राम्ररी काम गर्नुभयो भने तपाईले 60 वर्ष सुती सुती मजाले इन्कम खाइ खाइ बस्न सक्नुहुन्छ, ऐश्वर्यको जीवन बिताउन सक्नुहुन्छ। र वास्तवमा अब मैले कसलाई कसलाई भन्ने, खासमा मैले के के गर्नुपर्छ त नि यसमा गर्नको लागि, अरे it's very simple. जस्तै म आज तपाईलाई अर्को 4 बेसिक टिप्स दिन्छु जसले गर्दा तपाईले मान्छेलाई ग्र्याब गर्न सक्नुहुन्छ। जस्तै तपाईले यो प्लानको लागि तपाईले एउटा फ्रेन्ड्स नामको एउटा वर्ड सम्झनु। जस्तै फ्रेन्ड्सको एफ भनेको फ्रेन्ड्स, are भनेको रिलेटिभ्स, I भनेको इन्स्टिट्युसन, ई भनेको इम्प्लोइज, एन भनेको नेबर, डी भनेको ड्रिमर्स र एस भनेको स्ट्रेन्जर्स। साथीभाइ, छरछिमेकहरू हैन, इन्स्टिट्युटमा काम गर्ने मानिसहरू, इम्प्लोइहरू हैन, सबैजना जसको ड्रिमर, जसलाई एकदमै देखेको छ सपनामा गर्छु एउटा भित्रबाट, र अर्को चाहिँ एकदमै अन्जान, उसलाई नचिनेको भए पनि उनीहरूको एउटा लिस्टिङ गर्नुहोस्, तयार पार्नुहोस् र 100 देखि 250 सम्मको एउटा लिस्ट बनाएर उनीहरूलाई बताउनुहोस् यो प्लेटफर्म। वास्तवमा हजुरले यो अपर्च्युनिटी दिनुभएको उनीहरूलाई फाइनेन्सियली फ्री हुनको लागि र जज नगर्नुहोस् यो बिजनेसमा, किनकि अरे यो यसले गर्ला र यो मान्छेले गर्ला र यो त छोटो छ, यो त बुढी भइसक्यो, होइन। यो बिजनेस एकदमै अमेजिङ छ, तपाईँले कसैलाई जज नगर्नुहोस्। के थाहा कि तपाईँलाई भविष्यमा क्राउन डाइरेक्टर गराउनेवाला मानिसहरू वेट गरिराखेछन्, तपाईँको जस्ट वेटिङ गरिराखेछन्। यो बिजनेसमा स्टेप बाई स्टेप धेरै डाइरेक्टर लेभलहरू पनि हुन्छ, यसको लागि म नेक्स्ट भिडियोमा हजुरहरूलाई भन्नेछु। र ओके, सेकेन्ड इन्भिटेसन, तपाईँ इन्भाइट गर्नुहोस् फोन मार्फत, जुम मिटिङमा बोलाउनुहोस्, सेमिनारहरू एटेन्ड गराउनुहोस्, यसरी नै तपाईँले उनीहरूलाई इन्भल्भ गराउनुहोस्। र 4 PS तपाईँले देख्न सक्नुहुन्छ project, part time, profitable, potential. जस्तै तपाईँले जुन रूपमा पनि यस प्रोफिटेबल नाफा हुने तरिकाले या त पोटेन्सियल कुनै एउटा या पार्ट टाइम, जुन तपाईँले पार्ट टाइमको रूपमा गर्न सक्नुहुन्छ, यो तपाईँले यसरी बिजनेसलाई अगाडि लान सक्नुहुन्छ। र थर्ड स्टेप भनेको सो the plan. अरे एक एकजनालाई प्लान देखाउनुहोस् या घरमा होम मिटिङ राखेर प्लान देखाउनुहोस् या त ओपन मिटिङ, फिजिकल्ली सेमिनारहरू र यो प्लान देखाउनुहोस्। यो थर्ड स्टेप हो सो the plan. र फोर्थमा छ फलोअप। हामीले के गर्छौँ, जब प्लानहरू सो गर्छौँ उनीहरूलाई त्यसै छोड्ने होइन, सबैलाई जोड्ने प्रयास गर्नुहोस्, छोड्ने होइन। यो 24 घन्टामा उनीहरूलाई जोड्ने प्रयास गर्नुहोस् र 48 घन्टामा फर्म फिलअप गराएर उसलाई यो एउटा भेस्टिजेसन नेटवर्क मार्केटर बनाउनुहोस्। र यो फर्म फिलअप कसरी गर्ने भन्नुहुन्छ भने म तपाईँलाई डिस्क्रिप्सनमा यसको लिङ्क चाहिँ हालिदिनेछु, तपाईँले त्यहीँ गएर चाहिँ उसको सबै कुरा गर्न सक्नुहुनेछ। र वास्तवमा यो तपाईँलाई यो बिजनेस गर्नका लागि केही चाहिँदैन, अलिकति तपाईँको समर्पित डेडिकेसन हुनुपर्छ र पर्सिस्टेन्स, एउटा दृढता, एउटा धैर्यता र एउटा एकदमै हुन्छ नि प्यास जस्तो एकदमै भोकाउनु पर्यो यो बिजनेस गर्नको लागि। केही पाउनको लागि केही गुमाउनु पर्छ, थोरै आफ्नो इनर्जीहरू कमाउनुहोस्। तपाईँलाई थाहा छ एउटा हुन्छ नि चारकोल, एउटा चारकोल पनि ग्राउन्डमा धेरै अठिएर डायमन्ड बन्छ।
तपाईँ पनि केही तनाव लिनुहोस्, थोरै हङ्ग्री हुनुहोस् यो बिजनेसको लागि र तपाईँ एक दिन तपाईँले गोल एचिभ गर्नुहुन्छ। र stay hungry, stay foolish, Steve Jobs जसले भन्नुहुन्छ नि। र वास्तवमा 9वटा इन्कम छ भेस्टिजमा, जहाँ चाहिँ retail profit, performance bonus, bronze director bonus, business building bonus अनि लिडरसिप ओभरराइडिङ बोनस, त्यस्तै travel fund, car fund, house fund, elite club bonus छ। यो अन्तर्गतको बोनसहरूलाई चाहिँ तपाईँलाई नेक्स्ट भिडियोमा यो सबै बोनसहरूलाई समेट्नेछु। त्यसको लागि चाहिँ अहिले मेन फोकस गरेको कसरी भेस्टिजबाट प्रोडक्ट किन्दा फाइदा हुन्छ र मेन भनेको भेस्टिजमा नेटवर्क बनाउनुको फाइदाहरूको रूपमा यो विषयलाई नै जोडिदिएको छु। Thank you very much. तपाईँको सामुन्ने मैले यो भिडियो लिएर आएँ। Life does not get better by chance, it gets better by change. Self transformation, आफूलाई ट्रान्सफर गर्नुहोस् कि आफूलाई एकदम अगाडि लानुहोस्, केही गोलमा फोकस गर्नुहोस्। एउटा famous motivation speaker doctor Vivek बिन्द्राले भन्नुहुन्छ नि, if you focus on the problem you lose your goal. कि प्रब्लममा फोकस गर्ने होइन, यदि तपाईँले आफ्नो गोल हराउनुहुन्छ कि if you focus on the goal you will lose your problem, तपाईँको प्रब्लम नै गायब हुन्छ। यो बिजनेस भनेको तपाईँको एकदम अमेजिङ ऱ्यापिडली तरिकाले म्याक्सिमम मानिसहरू यो बिजनेसमा दौडिरहेका छन्, कुदिरहेका छन्। सो यो बिजनेसमा कोही इन्टरेस्ट हुनुहुन्छ भने म तल डिटेल्सहरू दिन्छु, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र वास्तवमा यो बिजनेसले जस्ट तपाईँले 3 इयर्स मात्रै काम गर्नुहोस्, तपाईँ लाइफभरि नै तपाईँ खुसीका साथ बस्न सक्नुहुन्छ। र नेक्स्ट मैले इन्कम कसरी आउँछ त्यो विषयमा भिडियो बनाउनेछु। आज म यसबाट बिदा हुन चाहन्छु। यो मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you very much. Wish you good wealth.